डिभिजन वन कार्यालय महोत्तरीले स्थानीयवासीको घर टहरा भत्काउन सूचना जारी गरेपछि बर्दिवासमा तनाव भएको छ। सोमबार राति बर्दिवास 3 कालापानी पुगेको वन कार्यालयका कर्मचारीलाई नियन्त्रणमा लिएपछि स्थानीय र प्रहरी बीच झडप भएको छ। झडपमा स्थानीयले डिभिजन वन कार्यालयको वा 2 झ 2749 नम्बरको बोलेरो जीपमा आगजनी गरेका छन्। घटनालाई नियन्त्रणमा लिन प्रहरीले 2 सेल असुर ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सब डिभिजन वन कार्यालय गडन्ताका वन अधिकृत श्वेता झाको नेतृत्वमा गएको 7 जना टोलीलाई प्रहरीले उद्धार गरेको छ। सो घटनापछि महोत्तरीको बर्दिवासमा स्थानीयहरूले बीपी राजमार्ग अवरुद्ध गरेका छन्। स्थानीयले राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँ जाने र काठमाडौँबाट आउने सवारी साधन तथा यात्रुहरू अलपत्र परेका छन्। बर्दिवासमा 9667 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी रहेका छन्। राजाबास, कालापानी, बरडाडा सही महोत्तरीमा 1100 हेक्टर वनको जग्गा अतिक्रमण गरी घर टहरा र खेतीपाती गरिएको छ। सो क्षेत्र खाली गराउने वन कार्यालयको तयारी छ।